आज हेर्नुहोस् है, हेर्दाखेरि यस्तो लाग्न सक्छ होइन, यो केसमा के हो होइन। आजको दिनमा पब्लिक प्रोसिक्युटर विभास च्याटर्जी पनि हुनुहुन्थ्यो होइन, यो केस चलिरहेको थियो। हाम्रो भूमिका के थियो यसको पनि कुरा बुझ्नुपर्छ तपाईँहरू। आजको दिनमा हामी as a de facto complainant lawyer हाम्रो भूमिका, सम्पूर्ण भूमिका हामीले पहिल्यै बुझिसकेका थियौँ।
तपाईँको भूमिका
यस, किन भन्दाखेरि यो केसलाई आज यो प्लेटफर्ममा ल्याउनु नसकेको भए यो केस पनि अरू केसेसहरू जस्तो दबिने थियो। हरेक दिन आज हामी अगाडि आएर सबैसँग दुश्मनी लिएर नबोलेको भए अगाडि यसरी यो केस आजको दिनमा यो प्लेटफर्ममा हुनु धेरै साह्रो पर्थ्यो। हामीले आज तपाईँहरूलाई यो जनाउनु कोसिस गरेको यो हाम्रो हरेकको भावनासँग जोडिएको केस हो। हेर्नुहोस्, आज तपाईँहरूलाई अब त केसको जजमेन्ट आइसकेपछि हामी बोल्नु पाउँछ नि त, सबजुडिस म्याटर जबसम्म होइन भने एउटा नानीलाई तपाईँको इँटाले 17 पल्ट हिर्काउँदा कस्तो हुन्छ, यो कुराको तपाईँहरूले यो बुझ्नु सक्नुपर्छ। कतिको चाहिँ जघन्य अपराध हो। आजको दिनमा क्यापिटल पनिसमेन्टको लागि किन हामी बोल्नुपर्ने हो? क्यापिटल पनिसमेन्ट किन हो? अघि नै विभास च्याटर्जीज्यूले भन्नुभयो, सेक्सन 376 ए को कुरा गर्नुभयो कि जहाँनिर चाहिँ एउटा नानीलाई रेप भएर नै नानीको उयस भएको भन्ने तपाईँहरूले सुन्नुभयो होइन। भनेपछि आज हामी भावुक भएर यो कुरालाई उठाइरहेको छौँ। आउने दिनमा 6 तारिक मात्रै पर्खेको हामीले, अहिलेसम्म हामी खुसी छैनौँ। यहाँ हुने हरेक मान्छे आजको दिनमा हामीलाई थाहा थियो यो हुन्छ भनेर, तर कोही खुसी छैन। हामी खुसी त्यति बेला हुन्छौँ जति बेला क्यापिटल पनिसमेन्ट भएर यस्तो जघन्य अपराधी समाजमा बस्नु लायक जो छैन त्यस्तो मान्छेले जुन दिन तपाईँले न्याय पाउँछ त्यस दिन हामी यहाँनिर तपाईँहरूसँग कुरा गर्छौँ, त्यति बेला हामी खुसी बाँड्छौँ। अहिलेको लागि हो भने हामी यति भन्छौँ, प्रार्थना गरौँ नानीको निम्ति होइन। सम्पूर्ण हामीले आजको दिनमा घरमा 2 दिनको निम्ति दियो बालौँ, हामी सम्पूर्णले प्रार्थना गरौँ, सम्पूर्णको मनबाट यो जाओस् कि हाम्रो छोरी हाम्रो नानीमाथि जुन चाहिँ भएको छ त्यसको निम्ति जे का सजाय पाउनु चाहिँ एउटा अपराधीले गरेको सजाय क्यापिटल पनिसमेन्ट हो। क्यापिटल पनिसमेन्टबाट एक इन्ची पनि हामी हल्लिँदैनौँ र त्यसको निम्ति धेरैवटा कुरा छ।
क्यापिटल पनिसमेन्ट दिएन भने चाहिँ के गर्ने?
त्यसको बादमा कोर्टको धेरै प्रक्रियाहरू छ, तर हामीलाई जहाँसम्म भरोसा र विश्वास छ, जुन चाहिँ प्रकारले वेस्ट बेङ्गल गभर्मेन्टले जुन चाहिँ बिल पारित गरेको छ, गभर्मेन्टको जुन चाहिँ प्रकारको एउटा नियत र आचरण हामीले देखिरहेका छौँ, त्यसमा पनि हामी आजको दिनमा विश्वस्त छौँ कि उसले क्यापिटल पनिसमेन्ट पाउँछ भनेर।
किरणजी, जति पनि जुन जुन सेक्सनमा उहाँलाई गिल्टी साबित गर्यो त्यसबाट तिनवटा सेक्सन डिमान्ड्स क्यापिटल पनिसमेन्ट, योबाट मोटामोटी अनुमान लगाउन सकिन्छ उसले मृत्युदण्डै पाउँछ भन्ने।
हेर्नुहोस्, कुनै पनि सेक्सन्स आजको दिनमा जतिवटा पनि सेक्सन 363 भयो, सेक्सन 366 भयो, तपाईँको सेक्सन 376 ए भयो, सेक्सन 302 भयो र सेक्सन 6 अफ पोस्को एक्ट जुन चाहिँ छ सम्पूर्णमा नै उसलाई गिल्टी पारेको हो। कुनै पनि यस्तो सेक्सन छैन कि यसमा चाहिँ ऊ गिल्टी छैन भनेर, बुझ्नु हुँदैछ होइन? अब सेक्सन 363मा तपाईँको के छ, हामीले हेर्नुपर्ने त्यहाँनिर छ 7 वर्षभन्दा कम्तीको अप टु 7 इयर्सको पनिसमेन्ट हो। त्यसको बादमा सेक्सन 365ले के भन्छ, अप टु 66ले के भन्छ, अप टु 10 इयर्स हो। त्यहाँबाट तपाईँको सेक्सन 376 ए जुन चाहिँ छ, हौ त्यस जुन चाहिँ मैले अघि भने जुन चाहिँ बलात्कारको उयसमा हुने हो भनेर, त्यसमा मिनिमम 20 इयर्स हो। त्यसरी नै तपाईँको यहाँनिर 302 त तपाईँको लाइफ इम्प्रिजनमेन्ट र डेथ भइहाल्यो। त्यसरी नै सेक्सन पोस्को एक्टको सेक्सन 6ले नानीमाथि भएको जघन्य अपराधलाई यसमा पनि तपाईँको मृत्युको कुरा छ।
मेरा तर अब्बाससँग भर्खरै मेरो इन्टरेक्सन पनि भयो, अब्बासले भन्छ म त एकदमै निर्दोष छु। यसको मतलब बुझ्नु सकिन्छ कि फर्दर यो लडाइँ अब्बासले अगाडि लिएर जान्छ होला, के भन्न चाहन्छु?
त्यो उसको हेर्नुहोस्, आज कानुनले दिएको एउटा प्रावधानको हिसाबमा उसको त्यो म्याटर हो, तर यो कोर्टमा चाहिँ ऊ अपराधी होइन, अब आज दिन अपराधी घोषित भइसकेको छ। अब उपरान्त अब्बासको हो, हाम्रो निम्ति अपराधी हो, उसले सजाय पाइसकेको छ। आउने दिनमा 6 तारिक उसलाई सजाय हुन्छ। किन भन्दाखेरि यो कोर्ट जुन चाहिँ हो यो ट्रायल कोर्ट हो, अब आउने अरू सबै अपिल हो। ट्रायल कोर्टले उसलाई अलरेडी हेर्नुहोस्, निर्भया केसलाई तपाईँहरूले हेर्नु सक्नुहुन्छ। निर्भया केसमा पनि एउटा ल्यान्डमार्क जजमेन्ट दिएर के गरेको थियो त्यति बेला, निर्भया केसमा पनि सेसन्स कोर्टले अलरेडी उसलाई के गरिसकेको थियो, सजाय दिइसक्दाखेरि त्यो जुन चाहिँ चलिरहेको जुन चाहिँ अपिलहरूको अलग कुरा थियो, तर त्यहाँ पनि यही खालको सिमिलर खालके नै हामीले के पाएको थियौँ, जजमेन्ट पाएको थियौँ। र हामी सम्पूर्ण मिडियाकर्मीलाई आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। डे वानदेखिको तपाईँहरूले हामीलाई कभर गरिदिनु भयो, आफ्नै छोरी आफ्नै दिदी नानी सम्झेर तपाईँहरूले यसलाई कभर गरिदिनु भयो। सम्पूर्ण जति पनि हामीसँग आज अभयको टिम जो हुनुहुन्छ होइन, यो सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छु। र त्यसरी नै हामी बिर्सन सक्दैनौँ हाम्रो स्तम्भ छ है, जसले गर्दाखेरि हामीले आजको दिनमा न्याय पायौँ। हामी आमालाई एकदमै होइन आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। आज उहाँले जुन चाहिँ प्रकारले आफ्नो छोरीलाई बचाउनको निम्ति आफूलाई अगाडि लिएर आएर उहाँले फाइट गर्नुभएको छ। हाम्रो गोर्खे सन्तानमा यस्तो नारीहरू पनि छ जसले चाहिँ आज यो इतिहास कोरेको छ।
पानी, हावा, बतास सबै हेरेर पनि हामी धैर्यसँग, एकदम शान्तिसँग हामीले यो धरना हामीले एउटा न्याय पाउँछौँ भन्ने एउटा आशाले हामी जस्टिस फर अभया कोर कमिटीको सबैजनालाई लिएर, स्कुल, कलेज, सङ्घ संस्था, एनजिओ सबैलाई लिएर हामीले ज्याक कोअर्डिनेसन कमिटी एउटा खडा गरेका छौँ। हामी आजको ज्याक कोअर्डिनेसन कमिटीको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु है। हामी खुसी छौँ, एकदमै खुसी छौँ। आशा छौँ यो पर्सिको सुनवाईमा हामी अरू यसको खुसियाली मनाउनेछौँ।
जस्तो प्रकारको दण्ड सुनाइनेछ है 6 तारिकको दिन, कस्तो प्रकारको दण्ड सुनाइन सक्छ भन्ने यहाँले आशा राख्नु भएको छ?
हामीले फाँसीको सजाय सुनाइनु सक्छ भन्ने आशा राखेको छौँ। आशा छ त्यही नै हुन्छ होला है।
जुन प्रकारले हत्या गर्थ्यो, यो अब 13 महिनापछि जुन प्रकारले आज यो हामीलाई दोषी सुनायो, यो हाम्रो जस्टिस फर कोअर्डिनेसनको कमिटीका सम्पूर्ण चेलीबेटी, विभिन्न सङ्घ संस्था, विभिन्न स्कुलका शिक्षक, सङ्घ संस्था एवं बुद्धिजीवीहरू यहाँ आएर प्रतिदिन उहाँले धरना दिनुहुँदैछ। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र हामी चाहन्छौँ 2 दिनपछि यो जुन चाहिँ भेला भएको थियो योभन्दा बृहत मात्रामा भएर उहाँलाई चाँडो उहाँलाई हामी खुसी बहुत छौँ, तर योभन्दा खुसी अब 2 दिनपछि हुनेछ, किनभने 2 दिनपछि उहाँलाई जुन सजाय दिन्छ त्यो सजायमाथि हामी आशा गरेका छौँ।
कतिको खुसी हुनुहुन्छ आज?
धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
सजायको आशा राख्नु भएको छ?
सजाय अब उहाँलाई तपाईँ देख्नुहुँदैछ वर्तमानमा जुन प्रकारले होइन,
यता पनि हेर्नु।
जुन प्रकारले अब फाँसीको सजायको सबैले यो यहाँ मात्रै होइन, सम्पूर्ण सङ्घ संस्थादेखिको लिएर यहाँ बुद्धिजीवीदेखिको लिएर यहाँ सबैले नै भन्दैछ फाँसीको सजाय। किनभने एउटा नानी उहाँ नाबालिका 18 वर्षभन्दा मुनिको एउटा पोक्सोको उहाँलाई जुन चाहिँ केस लागेको छ, जुन धारा दिएको छ, त्यो धारा अनुसार यो हामी हेर्छौँ। हामी कानुनविद नजाने पनि, कानुनविद नजाने तापनि हामीले सुन्दाखेरि हामीलाई लाग्छ उहाँलाई फाँसी नै दिन्छ।
संविधानभन्दा ठुलो कुनै पनि उयो छैन र त्यसलाई हामीले रेस्पेक्ट र इज्जत गऱ्यौँ र आज हामीले त्यसको रिजल्ट पनि साक्षात हामीले पायौँ र यसको लागि हामी एकदमै ज्याक कमिटीबाट इन्टायर यो, किनभने यो एउटा अभयाको मात्रै होइन, समस्त विश्वको एउटा नारीको विषय लिएर यो एउटा ठुलो एउटा मुद्दा थियो र त्यसले गर्दाखेरि जुनै पनि आज डिसिसन दियो, त्यसको लागि हामी अति नै खुसी छौँ। र जुन चाहिँ अब 2 दिनको पुनर्वासको निम्ति उसलाई पठाएको छ र त्यसको बादमा जुन चाहिँ सुनवाई हुन्छ, हामीलाई आशा लागेको छ कि यसले चाहिँ एउटा क्यापिटल पनिसमेन्ट पाओस्, जुन क्यापिटल पनिसमेन्टले गर्दाखेरि चाहिँ आज हाम्रो यो क्यापिटल पनिसमेन्टको आधारमा चाहिँ समस्त फर्दर यस्तो कार्य कुकर्म गर्नुबाट चाहिँ डराओस्।
बढाइदिनु।
किन भन्दाखेरि चाहिँ कानुनको हात चाहिँ लामो छ, कसैलाई पनि छोड्दैन। र यसमा भनिन्छ कि यो पनि एउटा ठुलो एउटा टिमवर्क थियो, टिमवर्कको द्वारा आज यो मलाई लाग्छ यो साकार भयो। र त्यसले गर्दाखेरि डेमोक्रेसी कन्ट्रीमा चाहिँ जनता नै जनार्दन हो, जनताको आवाज चाहिँ सर्वस्व हुन्छ र त्यसको आधारमा पनि आज जुन किसिमको न्याय पायो र जुन किसिमको हाम्रो विभास च्याटर्जी जुन चाहिँ अब हाम्रो गभर्मेन्ट पब्लिक प्रोसिक्युटर थियो, जुन चाहिँ हाम्रो अरू वीरेन्द्र भाइहरू हुनुहुन्थ्यो र उहाँहरूलाई पनि हामी ज्याक कमिटीबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
भयो होइन, प्रत्येक दिन प्रत्येक पल तपाईँहरूले गरम पानी नभनिकन हजुरहरूले हाम्रो रिपोर्टलाई कभरअप गरिदिनु भयो। यसै कारणले हजुरहरू सबैलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
गर्नुहुन्छ। माथि उठाउन।
जुन प्रकारको आज है गभर्मेन्टबाट उसको जति पनि छ त्यसमा चाहिँ उसको एकदमै दोषी नै ठहरियो है र त्यसले गर्दा हामी धेरै नै खुसी छौँ।
र अबको 2 दिनपछि उहाँलाई सजाय सुनाउँदैछ र हामी यी भारतको कानुन संविधानलाई गर्छौँ, किनभने दोषीलाई जब ठहर गर्यो उसलाई कुनै न कुनै एउटा राम्रो उसलाई ठुलो एउटा सजाय दिन्छ भन्ने हामी एउटा हेरेको छौँ।
किनभने ऊ थियो नै तर म होइन भनेर भन्थ्यो, तर आज जुन हामीले जुन रिजल्ट पायौँ ऊ चाहिँ दोषी नै छ भनेर र जुन यो 6 तारिकको हुन्छ
सजाय हुन्छ।
100 होला र हामी नारीहरूलाई सम्मान गर्छौँ र नारीलाई हामी।
हामी त्यसको लागि पनि पर्खिरहेको छौँ र आशा गर्छौँ कि उसलाई चाहिँ क्यापिटल पनिसमेन्ट नै हुन्छ भनेर हाम्रो त्यही आशा छ।
प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा sugar test, blood test, thyroid अनि युरिन टेस्टसँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, युएसजी, डाक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति general physician doctor Pushkar Raj, doctor Subhadra Mukherjee, homeopathic physician doctor Pradipta Adya लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Pranita Information and Collection Centre, Sambare Bazar, Gorubathan, near Ganesh Dhara. Contact number 8250030060 अनि 9679878227।